हेलो हेलो गाइस, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईँहरूको अभियान सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु भन्दै आज निकै चिसो छ भन्दै हामी यो देउराली सौदा चोकमा चाहिँ आज फुल रोप्ने कार्यक्रम भएकोले गर्दा मलाई यहाँ सहभागी भई सबैजना सबै केही हुनु भइसकेछ। त्यसले गर्दाखेरि आज काका म त ढिलो पो भयो, सबैजना भेला भइसक्नु भएछ नि। हजुर हजुर ठिकठाकै छ। ए दिदी हेलो, हजुर फुल रोप्ने कार्यक्रम यहाँनिर धमाधम भइसकेछ। अलिकति म चाहिँ लेट भयो गाइज। अरू सबैजना ल हेर्नुहोस्, यो चाहिँ देउरालीको सौदा चोक, यो चाहिँ जो कोहीहरू होइन, यो चाहिँ हामी यहीँ मिलेर गराएको हो भन्दै तपाईँहरूलाई भन्दै ल हेर्नुहोस्। अलिक ढिलो भयो हजुर, मासतिर फोन छोडिराखेको थिएँ, म मासतिर गएको थिएँ कि सुँगुर लिन, त्यसले गर्दाखेरि मल त हाम्रोमा पनि थियो, त्यही त अघि भन्नु मैले बिर्सिगएको छु।
मैले त केही भनिनँ त।
मल फुलको लागि मल यता ए ए त्यो किची हो क्या। देउराली फुलबारीमा फुल रोप्ने काम, मल लाउने काम धमाधम भइरहेछ है। खुकुरीको सान भोजपुरको पहिचान लगायत।
ल मैले रोपेको फुलै यो चाहिँ।
हजुर हस् ल, पछि तपाईँ जस्तै ब्युटिफुल मजाले फुल्योस्। यता हाम्रो विकल दाइ चाहिँ फोहोर सोहोर्नु हुँदैछ। उहाँ चाहिँ एकदम समाजसेवी मान्छे हुनुहुन्छ, सरसफाइमा जहीँ पनि पुग्नुहुन्छ। Welcome to Bhojpur. Finally guys, सरसफाइ कार्यक्रम, फुल रोप्ने कार्यक्रम, मल लगाउने कार्यक्रम चाहिँ सकियो। अब फेरि खाजाको व्यवस्था पनि रहेछ। अब हामी फेरि खाजा खाने तयारीमा छौँ। अब हामी खाजा खाएर चाहिँ हाम्रो आजको यो फुलबारी कार्यक्रमको समाप्त गर्नेछौँ है गाइस भन्दै तपाईँले मेरो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला र सेयर सब्सक्राइब चाहिँ प्लिज प्लिज गरिदिनु होला र म सानो युट्युब च्यानललाई सपोर्ट गर्नुहोला भन्दै भिडियो कन्टिन्यू गर्दै म अब खाजा खानेतर्फ जाँदैछु। यहाँ सबैजना सरसफाइ कार्यक्रम सकेर, फुल कार्यक्रम सकेर बिसाइरहनु भएको छ।
ल गाइज, अब चाहिँ खाजा खाने कार्यक्रम हुँदैछ हाम्रो। यहाँनिर चाम्रे आलुदम, यता उम्माक कोदोको जाँड, हाम्रो भोजपुर देउराली सौदा चोक। खाजा खाने काम धमाधम भइरहेछ। यहाँ चाहिँ गुन्द्रुकको अचार, चाम्रे, आलुदम। ल है दिदी,
हप्तामा एकचोटि चाहिँ जारी नै गर्नुपर्ने हो कि खास चाहिँ।
प्लेट मात्रै भन्नुभयो, चम्ची म आफ्नो हिसाबले लिएको हो।
ताली नि पड्काउनु न हो, यहाँ कस्तो तालीको कमी
बाटैमा झुक्नु नहो भविष्यको सारा, जति जे भने
आफ्नै स्वर सङ्गीत र शब्दहरू पनि है।
कस्तो बेला
केटो हेरेको हेरे, दुश्मन हेरेको हेरे,
कस्तो बेला तिम्रो भुल होइन
हेलो गाइज, सबैजनालाई अब खाजा पनि खाइसकियो है। दिन पनि एकदम चिसो छ, मौसमले आज च्यालेन्ज गरिरहेछ है। खोइ पानी पनि पर्न सकिरहेको छैन भन्दै, र पनि चिसो मौसममा सबैजना अलिक तातो तातो कपडा लगाएर बस्नु होला भन्दै मेरो यो भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। र सबैजनाले अन्तिमसम्म भिडियो हेरेर प्रतिक्रिया दिनुहोला प्लिज भन्दै, र सब्सक्राइब गरी सहयोग गर्नुहोला भन्दै म तपाईँहरूसँग बिदा माग्छु। हस्त नमस्ते, बाई।